हिजो शेख हसिनालाई मृत्युदण्ड सुनाएपछि इन्डिया र बङ्गलादेशको सम्बन्ध तनावपूर्ण हुने सङ्केत देखिएको छ। किन भन्नुहुन्छ भने कारण एकदमै सिम्पल छ। शेख हसिनालाई पनिस गर्नको लागि बङ्गलादेशले पहिला उनलाई इन्डियाबाट फिर्ता ल्याउनुपर्छ, जुन कुरा सजिलो चाहिँ छैन, किनभने शेख हसिनाको इन्डियासँग धेरै पुरानो, नजिक र स्ट्राटेजिक सम्बन्ध छ। हिजो भर्डिक्ट आएको केही घण्टाभित्र नै बङ्गलादेशको मिनिस्ट्री अफ फरेन अफेयर्सले इन्डियासँग 2013को एक्स्ट्राडिसन ट्रिटीको आधारमा शेख हसिनालाई इमिडिएटली फिर्ता पठाइदिन डिमान्ड गर्दै स्टेटमेन्ट जारी गरेको थियो। तर इन्डियाको तर्फबाट अहिलेसम्म कुनै कङ्क्रिट जवाब चाहिँ आएको छैन। बरु इन्डियाको फर्मर हाई कमिसनर पिनक रञ्जन चक्रवर्तीको अनुसार त्यो ट्रिटीमा एउटा ठुलो एक्सेप्सन छ, जसमा पोलिटिकल अफेन्सको केसमा इन्डियाले एक्स्ट्राडिसनको डिमान्डलाई रिजेक्ट गर्न सक्छ। र यसको साथै उनको अनुसार बङ्गलादेशले पहिला इन्डियन कोर्टमा फर्मल एक्स्ट्राडिसन रिक्वेस्ट फाइल गर्नुपर्छ र इन्डियन कोर्टले पनि यो केस पोलिटिकली मोटिभेटेड हो कि होइन र शेख हसिनाले फेयर ट्रायल पाएको थिइन् कि थिएनन् भन्ने कुरा पनि जज गर्नुपर्छ। सो यदि यो साँचो हो भने बङ्गलादेशले शेख हसिनालाई सजाय दिन इन्डियामा पनि केस लड्नुपर्ने जस्तो देखिन्छ।